चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमास अर्थात् असोज मसान्तसम्म वाणिज्य बैंकहरूमा कुल 66 खर्ब 69 अर्ब रुपियाँ निक्षेप देखिएको छ। बैंकहरूले सार्वजनिक गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार सबैभन्दा बढी डिपोजिट ग्लोबल आइएमई बैंकमा रहेको छ, दोस्रोमा नबिल रहेको छ, त्यस्तै सबैभन्दा कम स्ट्यान्डर्ड चार्टर र माछापुच्छ्रे बैंकमा जनताको निक्षेप रहेको छ। अहिलेसम्म सबैभन्दा बढी निक्षेप सङ्कलन गर्ने ग्लोबल आइएमई बैंकमा सर्वसाधारणको 5 खर्ब 82 अर्ब निक्षेप रहेको छ। यो गत वर्षको यही अवधिको तुलनामा 5% बढी हो। गत वर्ष पहिलो त्रैमाससम्ममा 5 खर्ब 50 अर्ब रुपियाँ निक्षेप थियो। ग्लोबल आइएमई बैंकले 5 खर्ब 82 अर्ब निक्षेप सङ्कलन गर्दा 4 खर्ब 21 अर्ब रुपियाँ विभिन्न क्षेत्रमा लगानी गरेको छ। निक्षेप सङ्कलन गर्ने दोस्रो नम्बरमा नबिल बैंक रहेको छ। नबिल बैंकमा पहिलो त्रैमाससम्ममा 5 खर्ब 66 अर्ब रुपियाँ निक्षेप छ, जुन गत वर्षको यही अवधिको तुलनामा 8% बढी हो। गत वर्ष असोजसम्म नबिल बैंकले 5 खर्ब 24 अर्ब निक्षेप सङ्कलन गरेको थियो। नबिल बैंकले पहिलो त्रैमाससम्ममा 5 खर्ब 66 अर्ब निक्षेपबाट 4 खर्ब 21 अर्ब लगानी गरेको छ। यो गत वर्षको यही अवधिको तुलनामा 1.99% बढी हो। गत वर्ष पहिलो त्रैमाससम्ममा 4 खर्ब 12 अर्ब कर्जा प्रवाह गरेको थियो। सबैभन्दा बढी निक्षेप सङ्कलन गर्नेमा तेस्रो नम्बरमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक। यो बैंकमा चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा 5 खर्ब 28 अर्ब निक्षेप रहेको छ, जुन गत वर्षको यही अवधिको तुलनामा 5.52% बढी हो। गत वर्ष पहिलो त्रैमाससम्ममा 5 खर्ब रुपियाँ निक्षेप जम्मा गरेको थियो। चौथो नम्बरमा Nepal investment mega bank NIMB रहेको छ। एनआइएमबीले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा 4 खर्ब 93 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेको छ। यो गत वर्षको यही अवधिको तुलनामा 4% बढी हो। गत वर्ष पहिलो त्रैमाससम्ममा एनआइएमबीको कुल निक्षेप 4 खर्ब 72 अर्ब रुपियाँ थियो। करिब 5 खर्ब निक्षेप सङ्कलन गरेको एनआइएमबीको कुल कर्जा प्रवाह भने 3 खर्ब 30 अर्ब रुपियाँ रहेको छ, जुन गत वर्षको यही अवधिको तुलनामा 1.19% बढी हो। गत वर्षको पहिलो त्रैमासको तुलनामा निक्षेप सङ्कलन बढाउनेमा सबैभन्दा अगाडि नबिल बैंक रहेको छ भने दोस्रोमा नेपाल एसबिआई बैंक रहेको छ। नबिलले गत वर्षको तुलनामा 8% निक्षेप सङ्कलन बढाएको छ भने नेपाल एसबिआई बैंकले 6.70% बढाएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा 20 मध्ये 17वटा वाणिज्य बैंकको निक्षेप बढेको छ भने 3वटा बैंकको निक्षेप घटेको छ। निक्षेप घटाउनेमा सबैभन्दा अगाडि सानिमा बैंक रहेको छ। सानिमाको निक्षेप 2.53% घटेर 2 खर्ब 80 अर्बबाट 2 खर्ब 73 अर्बमा झरेको छ। त्यस्तै कुमारी बैंकको निक्षेप 3 खर्ब 64 अर्बबाट 1.16% घटेर 3 खर्ब 60 अर्बमा झरेको छ। प्राइम कमर्सियल बैंकको निक्षेप सङ्कलन 0.61% घटेर 2 खर्ब 63 अर्बबाट 2 खर्ब 61 अर्बमा आएको छ। कर्जा लगानीतर्फ एनआइसी एसिया बैंकको लगानी सबैभन्दा बढी 5.31% घटेको छ। गत वर्ष पहिलो त्रैमाससम्ममा एनआइसी एसियाको कुल कर्जा लगानी 2 खर्ब 24 अर्ब रहेकोमा अहिले 2 खर्ब 12 अर्बमा झरेको छ। स्ट्यान्डर्ड चार्टर बैंकको कर्जा लगानी 3.81% घटेको छ। गत वर्ष पहिलो त्रैमाससम्ममा यो बैंकको 72 अर्ब लगानी रहेकोमा यस वर्ष 2 अर्बले घटेर 70 अर्बमा झरेको छ। यस वर्ष सबैभन्दा बढी कर्जा लगानी एभरेस्ट बैंकको 6.52% बढेको छ भने दोस्रोमा माछापुच्छ्रे बैंकको 5.31% बढेको छ। 20वटा वाणिज्य बैंकमा हाल 66 खर्ब 69 अर्ब रुपियाँ जनताको निक्षेप रहेको छ। यो गत वर्षको भन्दा 3.50% बढी हो।
गत वर्ष 64 खर्ब 43 अर्ब रुपियाँ निक्षेप रहेको थियो। 66 खर्ब 69 अर्ब रुपियाँ मध्ये हाल 47 खर्ब 38 अर्ब रुपियाँ कर्जा प्रवाह भएको छ। यो गत वर्षको भन्दा 1.62% ले बढी हो।